सेना दिवसका अवसरमा यही माघ 15 गतेदेखि 18 गतेसम्म जंगी अड्डामा नेपाली सेना फोटो तथा बृहत प्रदर्शनी आयोजना हुने भएको छ। नेपाली सेना सम्बन्धी विगतदेखि वर्तमानसम्मका गतिविधि झल्कने फोटो, हात हतियार, उपकरण लगायत सामग्री प्रदर्शन गरिने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। सो अवसरमा सैनिक पोसाक, सैनिक ब्यान्ड, सैनिक हवाई सेवा, घोडाचढी, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्ष, शान्ति सेना, विकास निर्माण, विपद व्यवस्थापन, खेलकुद, राष्ट्रिय सेवा दलका साथै सैनिक विद्यालय लगायत विविध गतिविधिको प्रदर्शनी हुनेछ। आम नागरिकलाई नेपाली सेनाका विविध गतिविधि नजिकबाट निहाल्ने अवसर प्रदान गर्ने उद्देश्यले आयोजना गर्न लागि उक्त प्रदर्शनीमा अवलोकनकर्तालाई निशुल्क प्रवेशको व्यवस्था गरिएको सेनाले जनाएको छ। अब संक्षिप्त चर्चा गरौं सेनाको इतिहास र सेना दिवसबारे। एसियाका दुई विशाल सभ्यताहरू अनि विश्वका दुई भीमकाय शक्ति राष्ट्रहरू बीचमा चतुर्भुज आकारमा रहेको नेपाल सभ्यता, संस्कार अनि भूगोल सम्पूर्ण कुराहरूको अनुपम सङ्गम हो। विश्वको शीर्ष सगरमाथाको उचाइबाट तल तराईका समतल फाँटहरूसम्म फैलिएको देश नेपालको आफ्नै मौलिक पहिचान छ। पूर्वीय सीमाबाट बहने मेची खोला र पश्चिम सीमाबाट बहने महाकाली यस देशका सीमाहरू हुन्। नेपालको इतिहासको लिखित सुरुवात भने ईसा पूर्वको 350 वर्ष अघिबाट भएको पाइन्छ। पौराणिक समयमा गोपाल, महिषपाल, किराँत, लिच्छवी लगायतका वंशहरूले शासन गरेका यस ठाउँमा राज्यहरूमाथि आक्रमण गर्ने, कब्जा गर्ने अनि आफ्नो राज्यको सीमा विस्तार गर्ने जस्ता कुराहरू समय समयमा भइरहन्थे। रेकर्डहरू केलाउने हो भने नेपालको आफ्नो सेना खडा गरिएको सन् 350 पछिका इतिहासहरू भेटिन्छ। उति बेला तिब्बत र भारत दुवैतर्फमा राज्यहरूमा आफ्नो सेना खडा भइसकेका थिए। लिच्छवी वंशको शासनताका सेनाको संस्थागत प्रयास नेपाली भूमिमा सुरु भएको इतिहास भेटिन्छ। राजाहरू मानदेव, शिवदेव, नरेन्द्रदेव र अंशुवर्माका प्राचीन स्रोत र तथ्यहरू लगायत शिलालेखमा यी कुराहरू उल्लेख छ। यसभन्दा अघिबाट नै सेनाको अभ्यास भएको हुनुपर्दछ। तथापि तथ्यहरू यिनै राजाका पालामा भएकाले यहाँबाट सैनिक अभ्यास सुरुवात भएको मानिएको छ। इस्ट इन्डिया कम्पनीले भारतका अधिकांश ठाउँहरू कब्जा गर्दै गर्दा यता नेपालका राजा रजौटाहरूलाई नेपालीपनको एकै आधारमा पृथ्वीनारायण शाहले एकीकृत गर्दै आएका हुन्। नेपाली सेनाको सुरुवात र संस्थागत अभ्यासका लागि यो एकीकरण प्रक्रिया नै एउटा महत्त्वपूर्ण बिन्दु मानिन्छ। गोर्खाका सेना बाहेक पनि एकीकरणमा सहयोग गर्न पृथ्वीनारायण शाहले भारतीय भूमिसँग नाता गाँसेर युद्धका सामान अनि हतियार मगाएको देखिन्छ। नेपाली सेनाको रणकौशलताका सुरुवाती दिनहरू त्यहीँबाट सुरु भएको हो। ब्रिटिसहरूले गोर्खाली सेनाका विरुद्धमा विभिन्न युद्धहरू लडेका ब्रिटिसहरूले गोर्खाली सेनाको अदम्य साहस देखेर पछि आफ्ना सैन्य दस्तामा नेपाली फौज भर्ती लिन थाल्यो, तर नाम भने गोर्खा नै रह्यो। यसै कारणले पनि नेपाली सेनालाई विदेशमा गोर्खाको नाममा चिनिन्छ। गोर्खाबाट सुरु भएको एकीकरणको आगो र धागो आजसम्म पनि नेपाली सेनाले ज्वलन्त बनाएर हिँडेको इतिहासविदहरू बताउँछन्। सन् 1744बाट आजसम्म पनि नेपाली सेनाले अविच्छिन्न राष्ट्रप्रेम अनि साहस प्रदर्शन गरिरहेको छ। विश्वयुद्धदेखि गृहयुद्धसम्म देशलाई अप्ठ्यारो परेको बेला सेनाको सक्रियता देखिएको छ। भूकम्प होस् या कुनै दुर्घटना या अन्य कुनै प्राकृतिक प्रकोप, सेना हरेक ठाउँमा पुगिदिन्छ। बाटोघाटो, खेल मैदान, परेड, राष्ट्रिय शानदेखि वैदेशिक शान्ति सेनाका रूपमा नेपाली सेना सर्वत्र चर्चामा छ। सन् 2002 देखि सन् 2007 सम्म नेपाली सेनाले आफ्नो संख्या करिब 1 लाखको हाराहारीमा पुर्याएको छ। माओवादी दस्ताबाट पनि सेनामा समायोजन गरिएको छ। हरेक वर्ष महाशिवरात्रिका दिन नेपालमा सेना दिवस मनाइन्छ र यस क्रमको सुरुवात भने सन् 1935बाट भएको बताइन्छ। काठमाडौँ आसपासमा केही हप्ता अगावै आकाशमा सेनाका हेलिकप्टरका लड्को र हवाई परेड अभ्यास देखिन थालेको हुन्छ। शिवरात्रिमा टुडी खेलमा सेनाले विशेष कार्यक्रम र परेड प्रदर्शन गर्ने गर्दछ। उच्च ओहदाका सैन्य अधिकारी अनि राष्ट्र अध्यक्षसम्मको उपस्थिति हुने यस कार्यक्रम हेर्न सर्वसाधारणको भिड लाग्ने गर्दछ। देशको रक्षार्थ रहेको सेनाले आफ्नो अदम्य साहस र कूटनैतिक कौशलता सप्तरीको तिलाठीदेखि सुस्ता अनि कालापानीसम्म देखाएको हुन्छ। सेना सदैव एउटा गैर राजनैतिक अनि पारदर्शी र अनुशासित संस्था हो।